सुरुमा हजुरलाई एकदम स्वागत छ ओहो स्टुडियो हाम्रो पोडकास्टमा।
Thank you so much.
कस्तो लागिरहेछ?
एकदमै खुसी लाग्यो तिमीले बोलायौ त्यो कुरामा।
अझ मैले बोलायो भन्दा पनि मैले बोलाउनलाई त धेरैले बोलायो, तपाईँ आइदिनु भयो त मलाई यो धेरै खुसी लागिरहेछ।
ठिक छ, जस त्यो कुरा मलाई राम्रो लाग्यो, किनभने अब पोडकास्टमा बोलाइन्छ, टन्नै ठाउँहरूबाट पनि बोलाउँछन् मान्छेले, तर एउटा कमेडियनले बोलाउँदाखेरि चाहिँ खुसी लाग्छ।
करियर मैले यसैमा देखेँ होइन, के गर्ने, कमेडीले करियर बनेन, पोडकास्टबाट नै बनाऊँ। जोक्स अपार्ट दादा, अनि तपाईँको त यो धेरै दिनपछि नै पोडकास्टमा आइरहनु भएको छ होइन? मतलब धेरै दिन भइसक्यो होला सायद।
भयो, धेरै नै दिन भयो।
क्यामेरा एपियरेन्स धेरै दिन भइसक्यो, मतलब यस्तो होला।
अँ, भइसक्यो। आफूसँग जे अब त्यस्तो धेरै काम भएन भने यतिकै गफ गर्न पनि त्यति रमाइलो लाग्दैन नि त। अब केही गरिँदैछ भने कसैले बोलायो भने ल जाम न त, सुनाम के छ गफ, यहाँ गएको थिएँ, यहाँ गएको थिएँ, यहाँ यसको सुटिङ छ, अब यहाँ जाँदैछु, त्यो गफ गर्न रमाइलो हुन्छ क्या। र यत्तिकै गयो अनि त्यसपछि भन्न थाल्यो भने त
ज्याउ हुन्छ। अहिले के गरिरहनु भएको छ दादा? अहिलेको मतलब दिनचर्या आइपिएल?
आइपिएल, आइपिएल हेरिन्छ, क्रिकेट खेलिन्छ दिउँसो बिहानतिर भ्याएको बेला, अनि त्यसपछि अलिअलि राइटिङ, सायरी लेख्न थालिएको छ।
अस्ति त्यो सायरी एउटा भाइरल भएको थियो नि दादा, कुन वाला सायरी थियो त्यो दाइजोवाला, स्प्लेन्डर देते हो त के?
तुम्हारे एक सुपर स्प्लेन्डर के लिए कोई दिन रात काम करता है, सुना है दहेज कोई लेता नहीं पर देना क्यों पड़ता है भनेर।
त्यो कस्तो भाइरल भएको थियो, मतलब त्यो दाइजो चाहिँ के लागिरहेछ दादा, मतलब कसरी खतम हुन्छ यो दाइजो चाहिँ, यसको बारेमा के छ तपाईँको, के मतलब के छ त्यस्तो आइडिया?
दाइजो थाहा छैन यार कसरी खतम हुन्छ, तर जे
लिन बाँकी छ भन्नु।
लिन बाँकी नै छ, अनि लिन छोडेपछि सकिन्छ होला दाइजो जस्तो लाग्छ मलाई। दाइजो सकाउनुको सबसे इफेक्टिभ कुरा नै जब हामीले डिसाइड गर्छौँ कि म लिँदिनँ, अनि मेरो छोराले पनि लिन पाउँदैन। मेरो फ्यामिलीमा मेरो मम्मीले सपोज डिसिजन लिनुभयो कि मेरो छोराले चाहिँ दाइजो लिँदैन, म उसलाई लिन दिन्न, म लिँदिनँ।
तपाईँले लिनुहुन्न?
अब तिमीले डिसाइड गर्यौ कि म लिँदिनँ, अब भनेपछि दुईटा फ्यामिलीमा त भइसक्यो नि त दाइजो क्लोज। अब यसरी नै अन्त हुन्छ, हुनसक्छ।
तर हाम्रोतिर जसरी मेरो मम्मी पनि भन्नुहुन्छ कि म दुईटा तिनटा छोरीको दाइजो दिँदाखेरि आफ्नो छोराको चाहिँ एउटाको किन नलिने त?
अब त्यो जस्तै अब आन्टीको अन्डरस्ट्यान्डिङ अनुसारले त्यो हो होइन, त्यो पनि एउटा फेयर पोइन्ट नै हो। म त्यसलाई त्यस्तो नराम्रो कुरा चाहिँ भन्दिनँ, तर त्यसमा बुझ्नुपर्ने कुरा के छ भने जस्तै छोरीको घर बसोस् अनि उसले नयाँ घरमा जाँदाखेरि उसलाई त्यति स्ट्रगलहरू भोग्न नपरोस्, उसलाई हामीले आफ्नो घरमा राख्दाखेरि जुन लक्ष्मीको रूप मानेर राखेका छौँ, जुन रेस्पेक्ट दिएर राखेका छौँ, किनभने not all families discriminate between boys and girls होइन, if they are even siblings। कहाँ कहीँ कहीँ इक्वालिटी हुन्छ, कहीँ कहीँ कस्तो हुन्छ भने बाउहरूले छोरीहरूलाई धेरै नै माया गरेर हुन्छन्। हाम्रै फ्यामिलीमा पनि, तिमी आफ्नै घरमा पनि यो कुरा फिल गरेको होला।
मलाई त कहिलेकाहीँ डाउट लाग्छ दादा कि म किन यसरी भइरहेछ भेदभाव मेरै घरमा,
कि मैं इन्हीं का खून हूँ कि सिर्फ खून इनका है मैं नहीं हूँ भने जस्तो लाग्छ कहिले त्यो given the love they show to the
लाग्छ। त्यो स्योर। अझ बुवाले बहिनीले चाहिँ धेरै माया गर्नुहुन्छ।
एक्ज्याक्टली होइन। अब त्यो केसमा बुवाको त इच्छा हुन पायो नि त कि मेरो छोरीको बिहे भएर गइरहेछ भने मसँग छ होइन, मसँग 1 करोड रुपियाँ छ भने म 30 लाख दिएर पठाएँ त नि, कि अब त्यसमा तिमीले के गर्न सक्छौ? एउटा मान्छे है, अब हेर्ने पर्सपेक्टिभ हो क्या त्यो कुरालाई। एउटा मान्छे जो चाहिँ गार्जियन छ, पेरेन्ट्स छ, एउटा छोरीको बुवा छ, त्यो मान्छेले आफ्नो जीवनभरको कमाइबाट 30% म दिएरै पठाउँछु भन्न त पायो नि त।
पायो पायो, त्यो त हो। तर कोही बार्गेनिङ नै गर्छ नि कि मतलब हाम्रोतिर त केटी राम्री तब मात्र छ जब दाइजो राम्रो छ, कहिले कुनै कुनै ठाउँमा हुन्छ नि।
हो, त्यस्तो ठाउँमा चाहिँ नेपाल प्रहरी छिटो पुग्नुपर्छ जस्तो लाग्छ मलाई।
एक्सन लिन्छ त?
लिँदैनन्, तर लिन पर्ने हो।
मलाई लाग्छ दादा सरकारी निकायबाट नि अलिकति पहल चाहिँ हुनुपर्छ, जसरी विवाह दर्ता बनाउँदाखेरि दाइजो नलिएको प्रमाणपत्र गाउँको वाडाबाटै सिफारिस गर्न लाउने हो कि, पछि डिभोर्सको बेला दाइजोमा लिएको जति लिएको छ त्यसको 10 गुणा तिर्न लाउने हो कि पछि पहिल्यै डेढा होस् कि म किन लिने भन्ने टाइपको, यस्तो लाग्दैन? मतलब योहरू भयो भने ठिक हुन्छ।
योहरू भयो भने त धेरै राम्रो हुन्थ्यो, धेरै नै राम्रो हुन्थ्यो। यस्तो छ क्या, जस्तै कुनै पनि डिप इन्ग्रेभ्ड सोसियल प्रब्लमलाई अब हामीले सतहमा रहेको समस्यालाई सतहमा पुगेर अनि बल्ल समाधान गर्न सकिन्छ क्या।
होइन, जस्तै the policies in USA are not gonna solve the problems that Nepali people face. जस्तै युएसले जसरी आफ्नो ट्राफिकको रुल सल्भ गरेको छ, युएसमा जसरी ट्राफिकको लेनहरू, एक्सप्रेस लेन एउटा छ, अर्को जेनरल ड्राइभिङ लेनहरू छ, नेपालमा त त्यही ठ्याक ठ्याक कपी पेस्ट गरेर त नेपालको रोडको ट्राफिकको इस्यु त सल्भ हुँदैन नि त, होइन? अब युएसमा दाइजोको प्रब्लमै छैन। त्यही भएर युएसको मान्छेहरूलाई लाग्छ कि दाइजो त what kind of a inhuman act it is कि someone is demanding money.
अचम्म लाग्छ है, मतलब पैसा लिएर छोरी लिइरहेको छ।
यस्तो पनि हुन्छ?
यस्तो पनि हुन्छ These people are so disgusting.
भनेको जस्तो लाग्छ। हामीलाई युएसको रेसिजम हेर्दाखेरि त्यस्तै लाग्छ।
ब्ल्याक व्हाइट।
या, कि यतिसम्म त गरिदिनु पर्ने होइन नि त।
कलरको आधारमा त।
एक्ज्याक्टली।
एक्ज्याक्टली, हामी फेस गर्छौँ कहिले।
हो, आफू यति पढे लेखेको कन्ट्री, वर्ल्डको सुप्रिम पावर भन्छन्, सबभन्दा बेसी रिसोर्सेस हामीसँग छ भन्छन्, हामी एक सेकेन्डमा यो गरिदिन्छौँ, अर्को सेकेन्डमा यो गर्न सक्ने क्षमता राख्छौँ भन्छन्। अनि आफ्नै कन्ट्रीमा despite of that education, that facility and that much amount of money, they did not have the chivalry to respect their own citizen just because the color based racism भन्ने कुरा। सो त्यस्तो कुराहरू हुन्छ।
कलरकै कुरा आउँदाखेरि दादा, कलरले डिस्क्रिमिनेट हुन्छ लाग्छ? नेपालमा छ त्यस्तो? मतलब जसरी हामी त मधेसको मान्छेहरू अलिकति घाम, तपाईँले भन्नुभयो, घाम खेल्दा खेल्दै यो सबै डढिसक्यो। हुन्छ त्यस्तो कलरले गर्दा डिस्क्रिमिनेट?
हुन्छ, किन नहुने? जस्तो किन नहुने भनेर त्यो हुनैपर्छ भन्न खोजे होइन मैले, होइन, तर हुन्छ क्या, भइरहेको हुन्छ, अहिले पनि हुन्छ।
फेस गर्नुभएको छ?
मैले गरेको छु, क्याजुअल नै हो। जस हेर, जस्तै मैले दुई तिन तरिकाले फेस गरेको छु अनि मेरो आफ्नो एनालोजी छ क्या त्यो कुराको हिसाबले। जस्तै कुनै पनि एउटा मान्छे कहिले रेसिस्ट भएर जान्छ, जब उसले तर्कबाट सक्दैन नि, अनि उसले आफ्नो स्तर गिराएर रेसिजमतिर जाने हो क्या।
हो, एक्ज्याक्टली।
बुझ्यौ?
दबाउनलाई उसलाई कसरी चुप
जस्तै दुई तिनवटा कुराहरू उसले भन्यो अनि उसले जित्न सकेन, अनि त्यसपछि ए तिमीहरू त
त्यस्तै।
तिमीहरू भन्ने बित्तिकै त्यो हार्यो क्या।
हार्यो, हो।
किनभने कन्भर्सेसन त त्यसको र मेरो थियो नि त।
मेरो थियो, हो, एक्ज्याक्ट।
म आदर्श भन्ने इन्डिभिजुअल र XYZ भन्ने मान्छेको कन्भर्सेसनको बिचमा culture, religion, ethnicity, tropical region, अनि त्यसपछि टोपोग्राफी अनि पपुलेसन डेन्सिटीको कुरा छिराउने बित्तिकै त तिमी त पकेट अफ the कन्भर्सेसनबाट धेरै पर गइरहेछौ नि त।
पर गइरहेछौँ, हो, एक्ज्याक्टली।
अनि त्यो त if you do not have the point to defend your point, you are going towards the caste or एथनिसिटीको कुरा।
त्यही त, मधेसको मान्छेलाई कहिलेकाहीँ भइरहेको हुन्छ नि त्यो डिस्क्रिमिनेट अलिकति त्यो कलरको हिसाबले। त्यो चाहिँ दुःख त, त्यो चाहिँ हुनु हुँदैन। त्यो जहाँ पनि छ, अमेरिकामा पढे लेखेर पनि भइरहेछ। अब के भन्ने त?
यसमा के भन्ने भन्दा पनि यस्तो हो, मान्छेहरू यस्तो, जस्तै जुन तरिकाको रेसिजम नेपालमा थियो त्योभन्दा अहिले अलिकति घटेको छ। अब घटेको छ भन्दैमा खुसी भएर ओहो केक काटौँ त्यस्तो स्तरमा पनि पुगिसकेको छैन, तर there is chance for improvement भन्ने स्कोप देखिने बित्तिकै अलिकति रे अफ होप चाहिँ पलाउँछ जुन पनि इन्डिभिजुअलको एस्पेक्टमा। जस्तै म सुरु सुरुमा काठमाडौँ आएको बेलामा मलाई भएको रेसिजम र अहिले मलाई हुने रेसिजममा अ लट डिफ्रेन्सेस छ क्या। रेसिजमको पनि टाइप हुन्छ फेरि, स्लाइट हुन्छ कुनै कुनै, कुनै कुनै अब्रप्ट हुन्छ, कुनै कुनै स्ट्रेट टु the face हुन्छ, कुनै कुनै रुड भइदिन्छ।
त्यति बेला त हजुर आदर्श मिश्रलाई त धेरैले चिन्दैन थियो, मतलब।
एक्ज्याक्टली।
अहिले त छ नि। करियर बनेपछि एउटा मतलब भइसकेपछि, आदर्श मिश्र एउटा फेस भइसकेपछि कम भएको हो कि के लाग्छ?
यस्तो हो, मलाई त्यस्तो लाग्दैन होइन। जस्तै जस्तै जुन फेम अथवा जुन जति पनि मान्छेहरूले चिन्नुहुन्छ, 100 जना 200 जना अथवा जति पनि हुनुहुन्छ मन पराउनुहुन्छ, उहाँहरूले चिन्न थालेपछि चाहिँ मेरो लाइफमा रेसिजम कम भएर गएको हो चाहिँ म भन्दिनँ क्या। अनि त्यो भन्नु पनि एकदमै गलत कुरा हो। जस्तै म तिमीलाई एउटा इन्स्ट्यान्स भन्छु, म लिटल एन्जल्स कलेजमा पढ्थेँ होइन, अनि त्यति बेला म ओर्लिने बेला चाहिँ कुमारीपाटीको प्रसादी एकाडेमी अगाडि ओर्लिन्थेँ क्या, बस त्यहाँ रोक्थ्यो, अनि त्यसपछि त्यहाँबाट हिँडेर म आफ्नो रुम जान्थेँ, कुमारीपाटी नै बस्थेँ म। अनि एक दिन बसबाट ओर्लिने बेला एकजनाले मलाई पछाडिबाट ओइ धोती भन्यो क्या, ठिक छ। अब त्यो मान्छे मभन्दा ज्याङ्गो थियो क्या, हाइटमा बेसी थियो। त्यो मान्छे पहिल्यैदेखि त्यो स्कुलमा पढिरहेको मान्छे थियो।
स्कुलकै थियो?
भनेको जस्तै स्कुल त्यहीँ पढेको, कलेज पनि त्यहीँ पढेको।
तपाईँकै कलेजको?
मेरै कलेजको।
क्लासमेट?
होइन, क्लासमेट होइन, अर्को सेक्सन। त्यस्तो हुन्छ नि त, एउटै बसमा पठाइन्छ दुनियाँ दिवाना कुरा। अब त्यो कुराले म स्याड फिल गर्ने कि त्यो त अब मेरो ब्रेनको कन्डिसनिङमा डिपेन्ड गर्यो नि त। जस्तै त्यो मान्छेलाई त अलिकति पनि आइडिया छैन कि मैं चिज क्या हूँ।
त्यो त मलाई पनि आइडिया छैन क्या त्यति बेलासम्म, किनभने मेरो बाबुआमाले मलाई कुन तरिकाले हुर्काएर कहाँसम्मको कतिसम्म कन्डिसनमा सर्भाइभ गर्ने बनाएर अनि काठमाडौँ पठाछन् भन्ने कुरा त्यसलाई आइडिया छैन नि त। त्यो त स्पुन फिड किड हो क्या काठमाडौँको। त्यसलाई चोभारभन्दा उता के छ भन्दाखेरि काठमाडौँ बाहिर भन्छ क्या त्यसले। अनि त्यो कुराहरू त मलाई त्यति बेला पनि थियो नि त, ज्ञात थियो मलाई, ज्ञान थियो। अनि मलाई त्यति नराम्रो लागेन क्या।
नर्मल्ली।
तैँले मलाई बसबाट झर्ने बेला धोती भनिस्, मैले तँलाई केही पनि भनिनँ, किनभने मलाई लाग्दैन कि तँ केही डिजर्भ गर्छस्। मलाई त्यति बेलैदेखि यस्तै फिलिङ थियो क्या।
औकात नहीं है।
औकात भन्दा नि जस्तै मलाई चिप लाग्थ्यो क्या त्यस्तो कुराहरू। एक त कसैले कसैलाई इन्सल्ट गरिरहेछ भने कि त इन्सल्ट त्यति इन्ट्रेस्टिङ हुनु पऱ्यो कि म पार्टिसिपेट गरौँ। एउटा मधेसबाट आएको केटालाई कसैले धोती भन्नु त के नयाँ कुरा हो र? त्यो त यतिचोटि हामीले सुनेका छौँ कि अब त त्यो कुरा ए
नर्मल भइस।
कुछ इन्ट्रेस्टिङ बोल, कुछ नयाँ बोल कि मलाई पनि अलिकति तँसँग कुरा गर्न मन लागोस्। अनि मेरो लागि त्यही रेस्पोन्स हो। अब अहिले आएर हेर्दाखेरि जस्तै मान्छेहरूले के गर्छन्, कस्तो गर्छन्, त्यो आफ्नो अब्जर्भेसनमा भन्दा पनि मेबी म परेँ नि त त्यो प्रिभिलेज ग्रुप अफ पिपलमा, होइन? Despite of belonging from Madhes, I happen to be from an educated family.
हजुरको त बुवा मम्मी पनि शिक्षक।
हजुर, अब सबैजनाको त त्यस्तो नहुन सक्छ नि त।
हुँदैन।
होइन, सबैको नेपाली मैले बोल्न जति स्पष्ट पनि नहुन सक्छ।
मेरै छैन सर।
होइन, तर त्यो अप्ठ्यारो मान्नुपर्ने कुरा त होइन नि त। अनि जस्तै अब यो कुरामा त म देशको शिक्षा प्रणालीलाई भन्दा पनि आफूलाई क्रेडिट दिन्छु नि कि मैले मेहनत गरेँ अनि पो मेरो राम्रो भयो त।
मैले गर्दा पनि भइरहेछ, म के गरौँ?
केही नगर, किन?
यस्तै बोल।
यस्तो हो क्या, भाषा त कम्युनिकेसनको लागि हो नि त।
हो, ऊ बुझ्नु पर्यो, म बुझ्नु पर्यो।
हजुर, तिमीले केही कुरा भनिरहेछौ, साइन ल्याङ्ग्वेजमै भन्यौ भने पनि अब तिमीलाई साइन ल्याङ्ग्वेजमा तिमीले मलाई केही कुरा बुझाउन सक्यौ भने मैले तिमीलाई कति मार्क्स दिने हो र? जति तिमीले मलाई बुझाउन सक्यौ त्यति नै दिने हो नि।
हो हो।
तिमीले यस्तो यस्तो गर्दाखेरि मलाई पानी ल्याएर दियौ भने त मेरो थर्स्ट मेट्यो नि त, सक्यो त यार। जल भन्ने त्यसलाई वाटर भन्ने, H2O भनेर माग्ने जरुरी छैन नि त।
बुझ्नु पर्यो।
बुझ्नु पर्यो।
दाइले जसरी अघि नै एउटा त्यो आइपिएलको कुरा गर्नुभएको थियो, मैले फेरि ल्याउन चाहेँ किनभने आइपिएल चलिरहेछ। आइपिएल हेर्दै जाँदाखेरि तपाईँ चाहिँ मतलब कुन टिमको फ्यान हो?
म रोयल च्यालेन्जर्स बेङ्गलोर, आरसिबी।
आरसिबी, आरसिबियन लोयल होता है।
आरसिबियन।
लोयल होता है।
आरसिबियन त भन्न मिलेन, अलि पहिलेदेखि क्रिकेट हेर्ने परियो, तर त्यही आरसिबी सपोर्टर भनौँ।
आरसिबी सपोर्टर। आरसिबीको फ्यानहरू धेरै लोयल हुन्छ नि त।
अँ, छौँ, हामी लोयल नै छौँ।
18 वर्ष टिक्न त गाह्रै छ नि, नजितिकन पनि 18 वर्ष ब्याक टु ब्याक सपोर्ट दिइरहन उति नै इनर्जी।
गाह्रो छ, तर नोभेम्बर 18 डेट अफ बर्थ, मेरो नाम आदर्श कुमार मिश्रा, 18वटा अल्फाबेटिकल लेटर्स।
टिपिकल 18 त्यसमा त्यो लेख्नु भएको छ।
टिपिकल नेपाली 18 पहिलादेखि, त्यहाँ पनि 18 छ। आदर्श कुमार मिश्रा भन्ने नामलाई औँलामा गल्यौँ भने 18वटा नै लेटरहरू छन्। अनि म टिकिरहेको छु 7 वर्षदेखि।
तर तपाईँ फ्यान एबी डिभिलियर्सको हो नि?
म एबी डिभिलियर्सको fan हो।
17। के भन्यो त यहाँ?
बाइकको नम्बर 17 छ नि त मेरो।
ए, मतलब जहाँ मिलिसक्यो त्यहाँ 18 पनि ठिक छ, नमिलेपछि 17 राखिदिएँ मैले।
एबी डिभिलियर्स चाहिँ मनपर्ने हो पहिल्यैदेखि, किनभने अब जस्तै आइपिएल त 2007, 2008बाट सुरु भएको हो नि त। अनि मैले क्रिकेट हेर्न सुरु गरेको चाहिँ टेस्ट क्रिकेटहरूबाटै हो क्या।
कहिलेदेखि?
जस अब बच्चै थिएँ म त्यति बेला त्यस्तो।
त्यति बेला कुनै खेलाडी?
3 वर्ष 4 वर्षको थिएँ। भिभिएस लक्ष्मण, कुमार सङ्गकारा, सनाथ जयसूर्या, मुर्थैया मुरलीधरन।
उतै नै होला, त्यो पनि 5, 6, 7तिरै होला सायद योहरू पनि।
होइन, 5, 6, 7, 3, 4मै थिएँ म त्यति बेला।
3, 4
अनि खेल्थेँ, यो पुरानो खेलाडीहरू त्यति बेला थिएँ। जस्तै सचिन तेन्दुलकरको इनिङहरू मैले हेरेको छु, लाइभ हेरेको छु, आउट भएको कुराहरू याद छ मलाई, मेरो पुरै गाउँ स्याड भएको कुराहरू याद छ मलाई।
वर्ल्ड कप 2003।
अनि टेस्ट म्याचबाट क्रिकेट हेर्न सुरु गरेको हो क्या मैले चाहिँ।
को मनपर्छ त्यो टेस्टमा चाहिँ? टेस्टमा वा खेलाडी इन्टरनेसनल, मतलब त्यो एबी डिभिलियर्स नै हो अल ओभर कि कोही छ त्यो पहिला पुरानो नयाँमा बच्चामा?
ब्याट्सम्यानमा त all time favourite Abraham Benjamin de Villiers नै हो।
एबिडी ट्यालेन्ट नै नेक्स्ट लेभलको छ। म त दादा, म पनि क्रिकेट धेरै हेर्छु, मलाई लाग्छ अरू क्रिकेटरले कम्पिटिसनमा हाल ट्यालेन्टको हिसाबले, उसले हाल्दैन हाल। कस्तो मतलब नेक्स्ट लेभलै लाग्छ मलाई त दादा।
मेरो जस फेभरेट टिम पनि साउथ अफ्रिका हो, तर इन्डियाको सपोर्ट पहिलेदेखि अरूले गर्थे हाम्रोतिर बेसी नै।
हो, गर्छन्।
किनभने सचिनको क्रेज लास्टै धेरै थियो नि त त्यो जेनेरेसनमा।
त्यति बेला, बच्चाको।
त्यसपछि महेन्द्र सिंह धोनी, गौतम गम्भीर, सुरेश रैना, अनिल कुम्बले, कपिल देव।
धोनी। अनिल कुम्बले, कपिल देव।
अनि अब सिनियर सिटिजनहरूलाई जे मन पर्यो त्यो त अब चेन्ज गरिदिनु त पाइएन।
पाइएन।
तर पछि क्रिकेट हेर्दै जाँदाखेरि अब स्किल सेटहरू बुझ्न थालियो, बलिङहरू बुझ्न थालियो, कुन टेम्परामेन्टको गेम हो भन्ने कुरा आफ्नो ब्रेनले अन्डरस्ट्यान्ड गरिसकेपछि त्यसपछि आफ्नो फेभरेट चुज गर्न पाइन्छ क्या। जस्तै you learn to watch, then you start watching, and after watching from your own perspective, you again start to learn.
Exactly, त्यही हुन्छ। क्रिकेटमा हजुर त बलर ब्याट्सम्यान दुइटै हो नि, बाँकी टाइममा विकेट किपिङ पनि गर्नुहुन्छ होइन? दुइटा गरेपछि।
अल टाइम जस अलराउन्डर।
मतलब खालि केही पनि पुरै मेन फ्रन्ट।
म क्याप्टेन भएरै खेल्थेँ यार जस।
हो?
क्रिकेटमा।
ब्याट थियो तपाईँसँग, त्यसैले?
ब्याट थियो, अहिले पनि छ।
त्यसैले क्याप्टेन?
होइन, राम्रो खेल्थेँ।
राम्रो खेल्नु होइन, त्यो त राम्रो खेल्नुहुन्छ त्यहाँ पनि हामीले।
बलर राम्रो थिएँ, अनि जस दाईहरूले पनि विनिङ स्पिरिट थियो।
त्यो त अहिले छ, देखिन्छ।
अनि विनिङ स्पिरिट भइसकेपछि अब हुन्छ नि त, कहिलेकाहीँ म्याचहरू यस्तो हुन्छ कि 12 बलमा 8 रन चाहियो, अनि आधी फिल्डरहरू घर गइदिन्छन्। गाउँघरमा खेल्दाखेरि त्यस्तो हुन्छ नि त, आधीहरू खेतको आलीमा जान्छन्, त्यहीँ बस्न थाल्छन्, विकेट किपरले क्याच छोड्न थाल्छ त्यसपछि। अनि त्यस्तो बेलाहरूमा म म्याच छोड्थिनँ क्या। अनि त्यो भएर चाहिँ दाइहरूले जस यसको जुन लगाव र लगनशीलता छ गेमप्रति, त्यो चाहिँ राम्रो छ, त्यही भएर यसलाई क्याप्टेन राखेर अनि खेल्नुपर्छ भनेर।
दादा, आरसिबी जित्दाखेरि रुनुभयो त?
अँ, रोएको म।
हो?
अँ।
आमामा, इमोसनल है।
अँ, त्यो दिन त मैले रक्सी पनि खाएको थिइनँ।
अनि भिडियो हाल्नु इमोसनल।
रोएको भन्दा नि जस इमोसनल, अब टप्क्यो, अब टप्किँदो रहेछ आँसु, के गर्ने अब, विराट कोहली रोइहाल्यो, रुनै पर्यो क्या अब।
रुनै पर्यो, अब के गर्ने। यसपालि के छ? यसपालि पनि राम्रो खेलिरहेको छ। आज पनि म्याच छ, यो भिडियो आउने बेलासम्म नहोला, तर आज त म्याच छ।
छ, जस।
के छ, आज जिताइन्छ?
जितोस् भन्न चाहन्छु म, जित्छ होला।
यसपालि आरसिबी राम्रो खेलिरहेको छ, जित्छ होला जस्तो लागिरहेछ मलाई। फाइनल पुग्छ।
अब यस्तो हो, जस्तै म I am not a blindfolded fan of RCB, I am a very calculative one. So last दुईवटा म्याचमा हारेपछि चाहिँ म चाहिँ रिसा छु आरसिबीसँग। यस्तो होइन कि उनीहरूलाई यो कुरा थाहा हुन्छ और वो लोग मुझे एक दिन कोहली आके टेक्स्ट करेगा कि हाँ, तू सपोर्ट भी करता है और अपोज भी करता है, क्या है ये तेरा, बाहर मिल, त्यस्तो त गर्दैन। That is never going to happen. But त्यही हो, आफ्नो टिमले खेल्दाखेरि चाहिँ if it were too hard to win, horn गाह्रो छैन, बुझिन्छ, हार्ने गेम हो। तर टु हार्ड टु विन म्याचहरू नभइसकेपछि हार्न थाल्यो भने चाहिँ स्याड लाग्छ क्या अलिकति।
त्यही त, अनि त्यो पनि कुनै कुनै म्याच त जित्दा जित्दै पनि हारिन्छ, त्यो चाहिँ मेन दुःख लाग्छ। मतलब जितिसकेको, जित्नै म्याच हुन्छ क्या त्यो त।
क्रिकेट अनप्रिडिक्टेबल नै हुन्छ नि त अलिकति।
लास्ट बलसम्म वेट गर्नु पऱ्यो। अब क्रिकेटको टपिक पछि बाँकी कुरा। दादा, अब जसरी पर्सनल कुराहरू हल्का अब गर्नै पर्यो। तपाईँको बारेमा एउटा कुराहरू आइरहेको हुन्छ नि कि मतलब धेरै टाइम हराउनु भयो, मतलब इभन पर्सनल आफैसँग जुझ्नु भयो, डिप्रेसनसम्म नै पुग्नु भयो भन्ने कुरा आउँछ। यो कुराहरू साँच्ची नै हो कि के छ, कति छ यसमा सत्यता?
Like that is true. अब डिप्रेसन थियो मलाई, छ होला पनि, थाहा छैन मैले अब
त्यो त टेन्सन भएपछि अफकोर्स।
अहिले त्यति सिरियसली लिँदिनँ, तर एउटा पोइन्टमा चाहिँ मेडिकेटेड नै थिएँ म। प्रिस्क्राइब्ड मेडिसिन नै लिन्थेँ, स्लिपिङ ट्याब्लेट्स प्रिस्क्राइब थियो, त्यो खानु पर्थ्यो सुत्नलाई, त्यही खाएर सुत्थेँ, त्यस्तो थियो।
कमेडियनहरूको कहीँ न कहीँ म हेर्छु, मतलब जति हँसाउने भए पनि भित्रको लाइफहरू म इभन सजन दाईको पनि त्यो उहाँले पनि भन्नुहुन्छ नि मैले मेडिसिन लिएँ, अझ पनि धेरैजनाको छ त्यो नभन्दा पनि। के छ मतलब यो पर्सन तपाईँको चाहिँ खासमा बुवाको डेथ भएपछि हो यो फेज कि पहिल्यै हो कि के हो? मतलब कुन रिजनले, कुन कुराले धेरै टेन्सन, त्यही कुराले हो?
त्यसपछि नै हो। Maybe I did not cope enough when that happened to me भन्ने कुरा होला। मैले आफूलाई त्यति टाइम दिइनँ क्या त्यो बेला। अनि
स्याड मोमेन्टहरू त।
अब त्यो ऐसा होता है, देखो, अब जैसे कि त्यो अब बाउ भनेको देश जस्तै हो। रिस उठ्छ तर माया लाग्छ।
हो, रिस पनि उठ्छ। यो सही कुरा गर्नु, म रिलेट गरेँ।
अनि त्यसमा अब के हो भने जस्तै त्यो मान्छे बाउ भन्ने इन्डिभिजुअल लाइफबाट लुज गरिसकेपछि आफ्नो कमान्ड नै लुज हुन्छ क्या सबै कुरामा, बुझेनौ? जस्तै जबसम्म मान्छेले भन्छन् नि कि your dad is a hero, त्यो कुनै पनि क्लिसे लाइन होइन क्या। That is not a cliche, that is a very true thing. अब त्यो कुराको भ्यालु कति बेला थाहा हुन्छ भने when you can remember everything that person taught you, but you cannot see that person physically.
You can never see that. There is no hope to
अब त मतलब सकिसक्यो नि, अब त कहिले पनि जिन्दगीमा आपस
एक्ज्याक्टली हुन्छ नि, त्यो कहिले पनि हातमा हात छुँदैन होला, कहिले पनि हग गर्न सकिँदैन होला। अनि त्यो कुराले त खुरेद्छ नि त अलिकति मान्छे।
उहाँको कुरा सुन्न सकिँदैन, बोल्न सकिँदैन।
कुरा सुन्न त मसँग जे होस् अब रेकर्डिङहरू भएको कुराहरू त्यसमा चाहिँ I go visit it जब पनि म आफ्नो बुवालाई मिस गर्छु।
रेकर्डिङ गर्नुभएको छ र?
भनेको पहिला पहिला बुवासँग जिस्किँदाखेरि केही रिलहरू बनाएको कुराहरू, अनि जस्तै अब मेरो फोनको वालपेपर पनि हेऱ्यो भने
बनाउनु भएको थियो। अहिले पनि म त्यही भन्न गइरहेको थिएँ, वालपेपरमा पनि एकदम मैले त हेरेँ आइफोन छ, अनि हेरेको त फोटो त्यस्तो क्वालिटी छैन, अनि मलाई बल्ल याद भएको बुवासँगको पहिले फोटो।
हजुर, मेरो जस्ट 12देखि नै यही वालपेपर छ। आइफोन 12देखि आइफोन 17सम्म यही वालपेपर छ।
दादा, एउटा कुरा मैले तपाईँलाई सोधेँ कि केटा मान्छेको अलिकति धेरै एट्याच चाहिँ मम्मीसँग हुँदो रहेछ, मेरो पनि कहिले हुन्छ भनौँ, तपाईँको चाहिँ बुवासँग धेरै हो जस्तो लाग्छ कि मम्मीसँग? मतलब के छ यसमा? अलिकति माया त दुइटैलाई गरिन्छ, तर एट्याचमेन्ट एउटा हुन्छ नि त।
म आफ्नो बुवाको फ्यान थिएँ क्या खास, त्यो हो क्या कुरा। मैले अहिलेसम्म त्यस्तो इम्प्रेसिभ मान्छे नै भेटाएको छैन क्या लाइफमा। त्यो हुन्छ नि, जस्तै फादर नभएको मान्छेले भन्छन् कतितिर, जस भन्छन् फादर नभएको मान्छेले फादर फिगर खोज्छ लाइफमा। कहिलेकाहीँ बिग ब्रदर उसको फादर फिगर भएर आउँछ, कहिलेकाहीँ उसको कुनै साथी हुन्छ बच्चा बेलादेखिको, त्यो उसको फादर फिगर भएर आइदिन्छ होइन। अब जस्तै फादर फिगर भनेको के हो त? तनाव हुन भएन, के गर्नुपर्ने छ, अब तँलाई पढ्न पर्ने छ, विदेश जान्छस्, यस्तो कुराहरूको केयरटेकर त हो नि।
अलिकति, हो।
अनि त्यो कहिले पनि भेटिँदैन क्या। अनि त्यो that depends upon how good of a parent that person was when he was there and he was parenting you.
म त अहिले अब तपाईँको त के भन्ने, मेरो त अहिले दिमागमा कहिलेकाहीँ आउँछ कि कुनै दिन म बुवासँग बोलिरहेको छु, बुवा हुँदैन, कुनै दिन आमा पनि हुँदैन, आँखामा आँसु आउँछ त्यति बेला त। मतलब जोसँग म बोलिरहेको छु, बसिरहेको छु, खाइरहेको छु, मलाई थाहा छ कि एक दिन उहाँ हुँदैन, त्यो स्योरै हो। म पनि हुँदैन, तर मभन्दा पहिले त उहाँ हुँदैन नि, यो दुनियाँमा छोडेर जानुहुन्छ। तर त्यो माया नै बेग्लै हुँदो रहेछ।
यति फेरि सोच्न सक्नु पनि राम्रै कुरा हो, बुझेनौ? जस्तै हामी ह्युमन बिङहरू यति आफ्नो थट र आफ्नो फिलिङ्स इमोसनल एस्पेक्टमा के खास यति रोकेर राख्छौँ नि, यति रोकेर राख्छौँ नि कि जब त्यो कुराहरू हुन्छ नि एक्चुअली लाइफमा हामी डिलै गर्न सक्दैनौँ क्या। त्यस्तो हुन्छ नि त। जस्तै तिमीले यो सोचिसकेका छौ भने
इजी हुन्छ, हल्का भए पनि इजी हुन्छ।
इजी हुन्छ भन्दाखेरि फेरि नेपाली समाजलाई रिस उठ्छ, यस इन जेनरल ह्युमन बिङलाई रिस उठ्छ कि कसरी यसले भन्न सकेको, मेरो आमा बुवाको मृत्यु गएर मैले सोचिसकेको छु अनि त्यो सोचिसकेको भएर चाहिँ मलाई सहज हुन्छ। तर हुन चाहिँ हुन्छ क्या।
हुन्छ मान्छे त्यो रेडी त के हुन्न त, तर थाहा छ नि कि एउटा सर्टेन एज छ नेपालीहरूको, हाम्रो बाँच्ने एज त त्यही त हो नि, 70, 80, 90।
आया हो तो जाना ही पड़ेगा, काइन्ड अफ थिङ।
जाना ही पड़ेगा।
त्यही त।
दुनियाँमा हेर्नु कस्तो गाह्रो छ, फेरि आफू छोरा भइसकेपछि आफ्नो बुवा आमाको आगो आफूले लाउनुपर्छ आफ्नै हातले। यो कति गाह्रोको, सबसे माया गरेको मान्छेलाई दुनियाँमा बिदा गर्दाखेरि आफूले गर्नुपर्छ। यो चाहिँ कुन समाजले कस्तो, मतलब यो यसको पछाडि केही लजिक केही होला त्यस्तो लाग्छ, मतलब अन पर्सेप्सन छ कि के होला जस्तो लाग्छ दादा?
मलाई एक्ज्याक्टली थाहा छैन यार यो कुरा किन यस्तो छ।
धेरै माया गरिन्छ नि होइन र, अनि फेरि आफैले आगो लाउनु, त्यो त त्यही मलाई अलिकति।
अब यस्तो हो, बर्थ हो, त्यसपछि अब डेथ हो, डेथपछि अब मुक्ति होला। अब त्यो मुक्ति होला, त्यसको केही अब रिलिजियस इम्पोर्टेन्स दुनियाँ दिवाना। अब एनिमल मुभीमा त्यो सङ छ कि अगर तुझे हो गया कुछ सारी दुनियाँ जला देंगे भन्ने गीत छ नि, त्यो त आफ्नो बाउको लागि हो नि त खास।
हो,
त्यो त रश्मिका मन्दनाको लागि गाएको गीत त होइन नि त।
त्यो त।
तर बाउ बितेपछि बाउलाई नै जलाउन पर्छ क्या। अब त्यो दुनियाँ नै बाउ हो, अनि सारी दुनियाँ जला देंगे भनेको चाहिँ अब first you give fire to your dad, then that is what you suppose to कि सारी दुनियाँ जला देंगे भनेको यही हो।
सबसे माया गरेको मान्छेले नै जलाइसकेपछि त मान्छेको त्यसपछि त अब के नै बाँकी बच्छ।
त्यसपछि you start trying to be your dad जस्तो लाग्छ मलाई।
तपाईँ त एक्लै दाजुभाइ हो त?
म एक्लो छोरा हो।
कतिको रेस्पोन्सिबल फिल हुन्छ बुवा नभइसक्यो घरप्रति, फ्यामिलीप्रति?
हुन्छ।
हुन्छ।
मेरो अब त्यो कुरा म एड्रेस गर्दिनँ, म भोइस गरेर आउँदिनँ त्यो कुरा, किनभने मलाई इरेस्पोन्सिबल देखिन कम्फर्टेबल लाग्छ। त्यो चाहिँ गिभन my profession त्यो हुन भएर गयो।
हो, एज अ कमिक।
तर ठिक छ, जस मेरो मम्मीलाई केही नहोस्, मम्मी should be healthy.
मम्मीसँग रिलहरू बनाइरहनुहुन्छ, त्यो कस्तो?
मैले फोन गरेर जस औषधि खानुभयो कि भएन हरेक दिन किचकिच गर्छु। I am that किचकिचे छोरा अफ my मम।
सुगर बढ्यो भने मैले कराउँछु मम्मीलाई। मम्मी अलिकति केयरलेस भइदिनु भयो भने मैले झगडै गर्छु त्यो कुराहरूमा। म आफ्नो मम्मीसँग ठुलो स्वरमा बोल्दिनँ।
त्यो त धेरै राम्रो।
मैले कहिले पनि बोलेको छैन, त्यति मेरो औकात पनि छैन, म सक्दिनँ पनि, किनभने त्यो मेरो बाउले गर्न नसकेको कुरा हो क्या।
ए, भन्दा भन्दै हँसाउनु लास्ट।
तु किस खेत की मुली है भने जस्तो हुन्छ त्यो कुरा चाहिँ।
तर ठिक, तर एउटा कुरा मलाई कहिलेकाहीँ यो म पनि एक्लै दाजुभाइ दादा, कहिलेकाहीँ अलिकति त्यो खोइ समाजले पनि अब जो आउँछ एक्लै छोरा छ त रेस्पोन्सिबल हुनैपर्छ घरप्रति, फ्यामिलीप्रति, यो भन्दा भन्दै बच्चैदेखि अब त हुने जस्तो लागिसक्यो बानी, मतलब हुनुपर्छ, कसरी हुने थाहा छैन तर हुनुपर्छ भन्ने आइसक्यो दिमागमा।
त्यस्तो हुन्छ अमरेन्द्र, त्यो कस्तो हो भने जस्तै तिम्रो लाइफ, तिम्रो भोगाई, तिमीले 21मा पाएको अपर्च्युनिटी र 21मा सँगसँगै खेप्न परेको स्ट्रगलको कथा फरक छ क्या। मैले 21मा पाएको अपर्च्युनिटी र मैले 21मा सँगसँगै लड्न परेको लडाइँको कथा फरक छ क्या। अनि त्यो कहते हैं ना हिंदी में कि एक भिखारी दूसरी भिखारी की भूख समझ सकता है, मिटा नहीं सकता।
दादा, हजुरले मैले एउटा अब यहाँबाट स्याड मोमेन्टबाट हटौँ। अब स्याड के?
स्याड किन छ यो? म त त्यही जस्तै म
सबले झेल्नुपर्छ नि, किन तपाईँ मात्र थोरै हो अब म मात्र थोरै हुन्छु।
जस्तै मैले भन्न खोजेको how can, मलाई त त्यस्तो स्याड फिल हुँदैन। मैले जब यस्तो कुराहरू गफ गर्न पाउँछु नि, मलाई चाहिँ हलुका फिल हुन्छ क्या, मलाई पोजिटिभ फिल हुन्छ क्या। जस्तै तिमीले यो कुरा ननिकालेको भए मैले मेबी यो कुरा नबोलेकै धेरै भइसक्यो कि।
अब अलिकति भए पनि यहाँबाट फ्रेस।
जाम जाम, धेरै पर जाम। शमशान घाट से कितना ही दूर चले जाओगे तुम।
हुन चाहिँ हुँदो रहेछ, यो रियालिटी कुरा हो दादा। बुवा मम्मीको, म त कहिलेकाहीँ मम्मीको मुख त लाग्दैन, मतलब बोलिदिन्छु, पछि म लास्टै पछुताइरहेको हुन्छु म। दादा, हजुरको अब जसरी एउटा कुनै कुनै त्यो स्याड मोमेन्ट, स्याड मोमेन्ट होइन, मतलब कुनै डिसिजन हुन्छ नि लाइफको, मैले यो डिसिजन चाहिँ रिग्रेट लिएँ जस्तो लाग्छ, कुनै छ त्यस्तो?
छैन।
छैन। त्यसपछि म हजुरलाई अर्को एउटा, तपाईँले पक्कै पनि बारा जिल्लाको हुनुहुन्छ, बारा जिल्ला घर बा त कथी के डर फेमसै छ।
बारा जिल्ला घर बा त केकरा से डर बा।
केकरा से डर। तपाईँ त रिलहरू पनि धेरै भोजपुरीमा बनाउनुहुन्छ नि दादा, टिकटक?
हजुर।
भोजपुरीमा इन्जोय कमेडी गर्न चाहिँ तपाईँले कुन कम्फोर्टेबल ल्याङ्ग्वेज लाग्छ ल त्यो भन्नु त दादा।
यस्तो हो, मलाई अफकोर्स भोजपुरी नै लाग्छ, किनभने हरेक मान्छेलाई उसको फर्स्ट थट, जुन उसको सोच्ने क्यापेसिटी छ अथवा सोच्ने comprehensive power of the brain छ, त्यसमा चाहिँ उसलाई आफ्नो फर्स्ट थटहरू चाहिँ उसको मदर टङमै आउँछन् क्या।
हो, त्यो बेग्लै मजा हुन्छ।
अनि यो चाहिँ मलाई चाहिँ अब पहिलेदेखि फर्स्ट थट भोजपुरीमा आउँछ। अब भोजपुरीमा मात्र थटहरू राखेर भएन, जुन अडियन्सलाई केटर गरेर आयो त्यो अडियन्सलाई पनि भोजपुरी पहिला राम्ररी आउन पर्यो। अब त्यसमा के गर्नुपर्छ भने भोजपुरीमा आएको थटलाई अलिअलि नेपालीफाई गर्नुपर्छ। नेपालीफाई गर्दाखेरि on the way of that process of writing the joke from Bhojpuri to Nepali, you lose some humor in the translation basis. Now when you record and publish it, you lose a lot of leverage and humor in the posting basis.
Bathroom गएर आउनुभयो, गर्मी लागिरहेछ भने निकाल्दा हुन्छ, फुकाल्दा हुन्छ।
हुन्छ, त्यति बडी एक्सपोज नगरौँ भनेर मात्र हो।
होइन, फेरि सिक्स प्याक छ, यस्तो अब समस्या आउँछ नि।
सिक्स प्याक त छैन तर।
जिम जानु हुँदैन दादा?
जाँदिनँ, फिट नै छु नि म, छैन र?
फिट भन्ने कि कुकुर दुब्लो?
दुब्लो हुनु
स्वाभाविक।
होइन, के हो भने अब थाहा छैन यार, जेनेरेसनल नै होला यो। अब हजुरबाउको जस्तै छस्, जति खाए नि लाग्दैन।
बुवा पनि दुब्लै हुनुहुन्थ्यो?
हजुरबुवा, बुवा त हेल्दी हुनुहुन्थ्यो, हजुरबुवा चाहिँ दुब्लो हुनुहुन्थ्यो। अनि मलाई चाहिँ के लाग्छ भने मोटो शरीरमा चाहिँ धेरै रोग लाग्छ क्या।
त्यसैले नमोटाएको त।
अँ।
सही छ, लजिक त ठिक छ दादा।
अरे बाँच्नलाई खाने हो नि, खानालाई बाँच्न थाल्यो भने त सकिहालेन।
सही हो, सही हो, एकदम एकदम। यो त मैले पनि, मलाई पनि कोही कोही भन्ने आउँछ त दुब्लो छ, उसलाई म यही लजिक दिन्छु।
आदर्श दाइलाई हेरेको छस् तैँले?
अझ यो त भिडियो पनि मसँग भयो, हेर भिडियो पहिला, त्यसपछि मलाई सम्झाउ। दादा, तपाईँ त वीरगन्जमा हुर्किनु भयो, कति कति बस्नुभयो बारा? कति वर्ष मतलब?
16 वर्ष।
बाँकी 12, 14 यता, 16 जति पनि छ।
बाँकीको 12।
तपाईँले चुज गर्नु पऱ्यो भने वीरगन्ज, काठमाडौँ कुन?
बस्नलाई?
बस्न, भाइब जे पनि एउटा के छ, मतलब के छ?
घर।
आफ्नो?
अँ।
जितपुर?
जितपुर।
कि वीरगन्ज?
जितपुर।
जितपुर घरमा मजा आउँछ?
मजा आउँछ।
तपाईँ त I think धेरै टाइम गइरहनुहुन्छ घर, होइन?
अँ, म गइरहेको हुन्छु।
मम्मी यतै बस्नुहुन्छ कि?
होइन, मम्मी उतै बस्नुहुन्छ, मम्मीको जब छ।
मम्मीको जब छ।
महिनामा गइरहनुहुन्छ हजुर त?
महिनामा एक दुईचोटि।
त्यो कसरी थाहा हुन्छ, थाहा छ? टिकटक हेरेर। तपाईँले बनाउनुहुन्छ नि गाउँतिरको भिडियो।
हजुर।
अनि त्यसले थाहा पाइहाल्छ। अब कुरै गर्दाखेरि दादा, कमेडी च्याम्पियनको यात्रा चाहिँ कसरी सुरु भयो, त्यो चाहिँ भनौँ। पहिला त कमेडी सर्कल।
कमेडी सर्कल हुँदाखेरि त्यति बेला हामीले कमेडी टुकटुक भन्ने ओपन माइक गर्थ्यौँ। अनि कमेडी टुकटुकको ओपन माइक हुँदै गर्दाखेरि कमेडी सर्कल पनि एक्जिस्टेन्समा आयो। अनि एक्जिस्टेन्समा आउँदाखेरि त्यति बेला अनुप दाई र सुरज दुईजना भएर अनि त्यति बेला कमेडी सर्कल चलाउनुहुन्थ्यो। अनि त्यसपछि हामी चाहिँ ओपन माइकहरू गर्थ्यौँ अनि कमेडी सर्कलमा चाहिँ भिडियोहरू हालिन्थ्यो त्यति बेला प्रमिनेन्टली। अनि म कमेडी सर्कल एक्जिस्ट गर्दाखेरि चाहिँ नेपालमा थिइनँ, म दिल्लीमा थिएँ बुवाको चेकअपको सिलसिलामा। म त्यति बेला फरिदाबाद बस्थेँ, सेक्टर 45।
यादै रहेछ नि त।
याद छ। म 9 महिना बसेँ त्यति बेला, फरिदाबाद बसेँ, अनि त्यसपछि गुडगाउँ बसेँ, गुडगाउँ 3 महिना बसेँ।
दिल्ली कुन हस्पिटल?
क्युआरजी हस्पिटल।
ए, एम्समा म पनि भएन लागेको।
अनि क्युआरजी हस्पिटल बस्थ्यौँ। त्यति बेला 54 डिग्री सेल्सियस टेम्परेचर हुन्थ्यो दिल्लीमा। अनि आफूलाई चाहिँ अब भर्खरै स्टार्ट भएको स्ट्यान्डअप कमेडी सिनबाट मिस आउट गरिरहेको हो कि जस्तो फिल हुने क्या।
स्ट्यान्डअप त दिल्लीतिर राम्रो छ, दिल्ली, बेङ्गलोर, मुम्बई।
दिल्लीतिर राम्रो छ, तर म त्यस्तो राम्रो थोरै गरिरहेको थिएँ कि म दिल्लीमै ओपन माइक गर्न थालौँ भनेको। नेपालमा तिम्रो कमेडी सर्कल सुरु हुँदाखेरि त दिल्लीमा स्ट्यान्डअप त राम्रै भइरहेको थियो नि।
त्यही मैले भन्न खोजेँ।
अनि प्लस म बुवाको किडनीको चेकअप गराउन गएको मान्छे, अनि म त अब त्यहाँ दिल्लीमा त्यो एक्सपेन्सेसमा ओपन माइक बुक गरेर पर्फर्म गर्नतिर I did not have the time and the privilege to do that. I had the jokes, but I did not have the time.
Mood पनि, त्यो फेज पनि त्यस्तै थियो।
मुडले त फरक परेन खासै, तर एन्टायर टाइम नै बुवालाई नै दिन पर्थ्यो कि 4 आवर्स डायलिसिसको भयो, त्यसपछि रुम आएपछि खाना पकाउनु पर्यो, लुगा धुनु पर्यो, पोछा लगाउनु पर्यो, since everything needed to be sterilized and clean at that time. अनि दिदी र मम्मी यतै हुनुहुन्थ्यो त्यति बेला, घरमै हुनुहुन्थ्यो, अनि म एक्लै नै थिएँ। अनि धेरै कुराहरू हेर्नु पर्थ्यो त्यति बेला।
अनि त्यसपछि?
अनि त्यसपछि म आएँ।
हो।
अनि त्यसपछि आउँदाखेरि कमेडी सर्कल भइरहेको थियो। अनि कमेडी सर्कलमा पार्टिसिपेट गरियो एज अ पर्फर्मर। अनि त्यहाँ पर्फर्म गरियो, अनि भिडियोहरू हाल्ने सिलसिलाहरू जारी थियो त्यति बेला। I guess Jimba, Sujan जिम्बाको चाहिँ भिडियो आइसकेको थियो, विशाल गौतमको भिडियो आउन आइसकेको थियो एउटा चाहिँ।
शिक्षकवाला?
एउटा चाहिँ आइसक्यो, मिडल क्लासवाला भिडियो आएको थियो। मिडल क्लासवाला भिडियो आइसकेको थियो। अनि त्यसपछि जिम्बाको चाहिँ देउसी नाइटवाला भिडियो आइसकेको थियो। अनि त्यसपछि म अब त्यति बेला मिम नेपालमा काम गर्थेँ। अनि हाम्रो उतैबाट युट्युबहरू चलाउने, अनि कुकी डङ्कहरूसँग काम हुन्थ्यो त्यति बेला। अनि स्केच राइटिङ, स्केच मेकिङ यिनीहरूको काम हुन्थ्यो। अनि हामीले पनि मिम नेपालमा भर्खरै युट्युब च्यानल खोलेर कामहरू गर्न सुरु गरेका थियौँ। अनि कमेडी च्याम्पियन अनाउन्स भयो, सिजन 1।
सर्कलमा भिडियो नआउँदै अनाउन्स भयो?
भिडियो आइसक्यो, अब भनिसकेँ त मैले।
तपाईँको भनेको मैले।
सर्कलमा भिडियो आइसकेपछि, सर्कलको भिडियोलाई त मैले खास स्ट्यान्डअप भिडियोमा गन्दिनँ।
कस्तो भ्युज छ राम्रो राम्रो, 1.6 मिलियन, कति कति मिलियन छ त?
मिलियन छैन, मिलियन छ?
छैन र, मिलियन होला त, धेरै मिलियन त्यो कमेडी सर्कसको त।
छैन होला कमेडी सर्कल।
सर्कल त्यही त।
खै मैले हेरेको छैन, धेरै भयो नहेरेको त्यसो भए।
हो र?
म I don't know कति भ्युज छ।
तपाईँ कतिवटा भिडियो आइसकेपछि चाहिँ कमेडी च्याम्पियन एनाउन्स भयो? मतलब दुई तिनवटा आइसकेको थियो?
दुईवटा होला।
दुईवटा?
दुईवटा सर्कलमा थियो, एउटा स्टोरी हेलर्समा पनि आएको थियो।
ए, स्टोरी हेलर्स।
हजुर।
अनि त्यसपछि कमेडी च्याम्पियन एनाउन्स भयो?
अनाउन्स भयो।
अनि?
अनि म कमेडी च्याम्पियन पार्टिसिपेट गर्दिनँ भनेर नै बसिरहेको थिएँ, किनभने मलाई त्यति बेला आफ्नो लेखेको मेटेरियलको माया लाग्थ्यो।
सिजन 1को सबजना यस्तै भन्छ दादा, भेट्दाखेरि कि म नजाने, मलाई फलानुले पठाइदियो, फलानुले जाऊ भनेपछि गयो, यस्तो टाइपको।
अनि त्यति बेला चाहिँ मैले रिमा विश्वकर्मा दिदीलाई दिदी भन्थेँ, अनि हाम्रो राम्रै गफ हुन्थ्यो, किनभने मिम नेपालमै काम गर्दाखेरि अलमोस्ट सबैजनासँग चिनजान थियो। अनि दिदी लाइभ सोजहरूमा आउनुहुन्थ्यो पहिला। सो रिमा दिदीसँग चाहिँ मेरो त्यो भएर राम्रो रेपो बिल्ड भयो त्यति बेलादेखि नै।
हजुर।
अनि हाम्रो यता शुक्रबार लाजिम्पाटमा ओपन माइकहरू हुँदाखेरि रिमा दी, केकी दिदीहरू एज एन अडियन्स सोहरू हेर्न
त्यसकै लागि, ट्यालेन्टहरू हेर्नलाई मतलब?
होइन, होइन, जस्ट कमेडी नै हेर्न आउनुहुन्थ्यो। त्यति बेला च्याम्पियन हुने केही तर्खर थिएन।
ए।
अनि they came to a couple of shows, अनि त्यसमा अब उहाँहरूलाई मन पर्यो होला, अपिलिङ लाग्यो होला, अथवा I don't know what is the narrative behind that. अनि म यसै अफिसमा बसेर काम गरिरहेको थिएँ एक दिन, अनि फोन आयो।
अफिस भन्नाले मिम नेपाल?
मिम नेपालको अफिस जम्सिखेल।
हजुर।
त्यहाँ बसेर काम गरिरहेको थियो, अनि फोन आयो, आदर्श तिमी जे होस् अडिसन दिन आऊ भनेर भन्नुभयो। अनि आफूभन्दा ठुलो मान्छे, दिदी भनेको
रिमा दिदीले फोन गर्नुभएको थियो?
दिदी भनेको मान्छे, अब कुरा काट्न सकिएन। गएँ म, दिएँ अडिसन। अनि अडिसनमा सेलेक्ट भइयो। अनि अब त्यति बेला पनि बुवा बिरामी नै हुनुहुन्थ्यो। मेरो अडिसन हुँदाखेरि निदान हस्पिटलमा एडमिट हुनुहुन्थ्यो त्यति बेला पुल्चोक। अनि म अब राति त्यहाँ बस्नु पर्थ्यो। अनि त्यसपछि भएको टाइममा चाहिँ यता गएर रिहर्सल गर्ने, पर्फर्म गर्ने। अनि त्यो जर्नी मेरो लागि त रमाइलै थियो।
दिनमा चाहिँ
मलाई चाहिँ नो रेजेन्टमेन्ट्स, मलाई केही पनि आत्मग्लानी छैन त्यो जर्नीलाई लिएर। I am happy about what I
कति टप 6, 7 कति?
टप 5।
5?
हजुर।
सेकेन्ड राउन्ड वाइल्ड कार्ड पछि कि वाइल्ड कार्ड?
वाइल्ड कार्डभन्दा अगाडि।
अगाडिको टप 5?
हजुर।
ए, म त वाइल्ड कार्ड पछिको भएर पनि के भन्ने, अब छोडो। दादा, तपाईँको मैले फर्स्ट म कमेडियन बन्छु भन्ने नै तपाईँको भिडियो हेरेपछि हल्का फुल्का आएको हो। तपाईँको त्यो बेला भिडियो एकदम भाइरल भइरहेको थियो कि, मतलब एउटा मधेसी नेपाली हुन भगवानै हुनुपर्छ भन्ने वाला नि, त्यो त पुरै मधेसी लगभग नि हेरेकै रेकर्डिङमै बजाएर हेरे जस्तो भयो। मतलब सबजना हेर्ने के, मतलब हेर्ने, मधेसीहरूले पठाउने, कोही रिपोस्ट हानिरहेको छ, कोही केही हानिरहेको छ। अनि त्यहाँबाट चिन्न त नामसाम केही पनि थाहा थिएन, तर भिडियो चाहिँ मन पर्यो। आफ्नै मुद्दा उठाएको हो कि जस्तो लाग्न थाल्यो त्यसपछि त। अनि त्यो चाहिँ खासमा लाइन कसरी के छ, मतलब के त्यसको बिहाइन्ड के त्यस्तो?
केही छैन।
यतिकै?
मलाई अब त्यो यस्तो हो, जस्तै आफूलाई मनपर्ने कुराहरू नै अडियन्सलाई मन पर्नुपर्छ भन्ने केही जरुरी हुँदैन क्या। अनि कुनै कुनै कुराहरू जुन हामीले हेर्छौँ, त्यो हामीलाई लाग्छ कि ओहो, लेख्ने मान्छेले कति गाह्रो गरेर लेखेको होला, तर लेख्न प्र्याक्टिस भएको मान्छेले बस्दाखेरि चाहिँ सजिलै नै लेखिदिन्छ क्या त्यस्तो कुराहरू, होइन? यस्तो यस्तो धेरै कुराहरू हुन्छन् जुन जस्तै रौतहटमा रहेको भए त माधव माधव कहेको भए भन्ने कुरा त।
त्यो त सुरुमा सुनाएको नि तपाईँले, त्यो सुट हुनुभन्दा पहिल्यै मैले तपाईँ, विशाल दाई अनि सायद सुशान्त दाई बसिरहनु भएको थियो।
हजुर।
सुनाएँ नि मैले यो। अनि सुनाउँदाखेरि ए यो त हिटै हुन्छ। तपाईँले कसरी, तपाईँहरूले भन्नुभयो भने कसरी त्यो नोटिस थाहा पाउनुभयो कि यो हिट हुन्छ भनेर?
अब सारे सिक्रेट्स बता देंगे तो सब लोग सीख जाएंगे भने जस्तो हो, होइन?
होइन, भन्नु न, किनभने तपाईँले, मलाई त विश्वासै भएन नि, यतिकै मलाई फुर्काएको होला जस्तो लागिरहेको थियो त्यो भिडियो।
मैले तिमीलाई त्यो सुन्ने बित्तिकै नै भने हो कि this is going to break the internet भनेर, होइन? त्यो त मलाई थाहा थियो। किनभने त्यो किन थाहा हुन्छ भने जस्तै अब अलिकति अब लेख्ने कुरा त सिक्दै गएको कुरा हो मैले पनि, मलाई पनि त्यो सुरुदेखि नै लेख्न आउने कुरा त होइन। तर के हो भने जस्तै अब मिम बनाउने मान्छेको एउटा अपर ह्यान्ड चाहिँ के हुन्छ भने वान लाइनरहरू चाहिँ हामी बेटर लेखिसकेका हुन्छौँ पहिलादेखि नै। अनि वान लाइनर बेटर लेख्दाखेरि के हुन्छ भने जस्तै चारवटा पोस्टमा, पेजमा पोस्ट चारवटा गर्नलाई तिमीले लेख्न 15-20 वटा पर्छ। 15-20 वटा लेखेपछि चारवटा अप्रुभ हुन्छ, बाँकीको 16 वटा तिमी के गर्छौ? रिफाइन नै गर्छौ नि त। अनि त्यसपछि जुन त्यो इन्टरनेटमा पोस्ट गरेपछि इन्स्ट्यान्ट रियाक्सनको जुन रेट हुन्छ नि, त्यो मान्छेलाई थाहा हुन्छ क्या। जस्तै फर इक्जाम्पल, पहिला पहिला मिम नेपालले जहिले क्रिसमसको बेलामा पोस्ट गर्थ्यो कि पशुपति प्रसाद, भगवान् पशुपतिनाथले यीशुको रक्षा गरून्। अब यो त फनी नै छ नि त, मान्छेहरूलाई त यो फनी लाग्छ नि त। अब यो हरेक वर्षको टेम्प्लेट पोस्ट भइदियो। अब सुरु सुरुमा मान्छेहरू रिसाए कि यो धर्मको बारेमा किन यसरी बोलिरहेको हो, के हो यो कुराहरू। तर बिस्तारै मान्छेहरूले adaptive, humor is a adaptive mechanism। जति मान्छेले अडप्ट गर्न सक्छ त्यति आर्टिस्टले ह्युमरस हुन खोज्छ। अनि जति नै ह्युमर अडप्ट गर्दै जान्छ त्यति नै आर्टिस्ट फैलिँदै जान्छ भन्ने कुरा मात्र हो। अब त्यसमा त्यो action to reaction ratio observe गरेको भएर चाहिँ थाहा हुन्छ क्या कि if this is going to work or this is going to not work।
तर ठ्याक्कै भन्नुभयो कि मैले सुनाउने बित्तिकै मलाई त यति पनि कन्फ्युज थियो कि यो लाइन सुनाऊ कि नसुनाऊ के हो। त्यो तपाईँले के भन्नुभयो, जे जे छ सुना न, यस्तो भन्नुभयो नि, जे जे छ सुना, सुनाउँदै जा न त। अनि सुनाउँदै गएँ, सुनाउँदै गएँ, अनि ठ्याक्कै तपाईँले त्यो लाइन आउने बित्तिकै तपाईँ हुनुहुन्थ्यो, विशाल दाइ हुनुहुन्थ्यो, अनि सुशान्त दाइ, ओ माइ, त्यसपछि हाँस्नुभयो अनि यो लाइन त खत्रै सुरुमा तपाईँले भन्नुभयो तिनजनाले। त्यसपछि हल्का त्यो लेख्ने बेला त कस्तो आफूले लेखेको, तपाईँ त मेन्टर पनि हुनुहुन्थ्यो सिजन 3को। सुनाउँदाखेरि सुनाऊ कि नसुनाऊ चाहिँ लाग्ने रहेछ।
त्यो मेन्टरसिप मेरो सुदान गुरुङको जस्तै भयो।
जस्तै भयो। के हुँदो रहेछ भन्दाखेरि दादा, अब गयो सुनाएर, पूजन दाई हुनुहुन्थ्यो, होइन दादा सुनाएर गयो लेखेर पुरै मेहनत गरेर दिनभरि दादा लेखेर आएँ, ल ल खोइ सुनाऊ त। सुनाउँदाखेरि सुनाएँ, 1 मिनट 2 मिनट सुने, होइन होइन त्यो काट काट, त्यो काट, अर्को अर्को पनि त्यो काट, यसरी त काट्ने नै होइन नि, यसरी काट्ने, यसरी काट्ने, आफूलाई फेरि मनै लागिरहेको छैन, त्यसरी काट्नु पर्थ्यो।
ठिक छ। अब जस्तो पूजन दाईको पनि त राइटिङ एक्सपिरियन्स अलट नै छ नि त, होइन? अनि जस्तै अब He is a very good comic पनि, he is a very good comic. Pujan दाइ यतिकै नै फनी हुनुहुन्छ क्या।
हो, फनी त फनी।
होइन, टचवुड, नजर नलागोस् त्यो कुरालाई, होइन?
बिहाइन्ड the camera.
He always stays healthy and always stays funny. I wish for that. अब त्यो फिडब्याकहरू जस्तै अब त्यही फिडब्याक अरू कुनै मान्छेले आ यो कुनै जोक कामै गरेन, पुरै काट भन्दाखेरि त तिमीलाई नराम्रो लाग्न सक्छ नि त।
धेरै नराम्रो।
तर त्यही फिडब्याकलाई भन्ने तरिका त राम्रो हो नि त त्यो।
होइन, त्यो।
यसरी यसरी होइन बाबु, यसरी काट।
यसरी देऊ, देऊ, देऊ त। यसरी टाइप। लास्टै मलाई चाहिँ कस्तो दुःख लाग्थ्यो, फेरि गएर डिमोटिभेट हुन्थ्यो। अब के गर्ने, पार्टिसिपेट भइरहेको प्रोग्राम पनि छोड्न मिलेन।
यस्तो हो, अब जस्तै जोक राइटिङ प्रोफेसनमा भएको मान्छेले चाहिँ जोक छोड्न चाहिँ माया गर्नुहुन्न क्या। जुन दिनदेखि तिमीलाई आफ्नो जोकको यति धेरै माया लाग्न थाल्छ कि तिमी हरेक जोकलाई नै वर्क गराउन खोज्छौ भने त्यो दिनबाट बुझ कि राइटिङमा कमी भइरह। जुन दिन तिमी चाहिँ जोक काट्न माया गर्दैनौ, त्यो दिन चाहिँ बुझ कि you are still there, you will still be there. अनि जुन दिनदेखि तिमीलाई माया लाग्न थाल्छ, बुझ कि लेखाइ कम छ, त्यही भएर त छोडाइ ज्यादा भइरहेको छैन।
हो, मेहनत पुगिरहेको छैन। तपाईँ कुन टाइममा लेख्नुहुन्छ दादा, बिहान?
डिपेन्ड गर्छ, म अल the time लेखिरहेको हुन्छु।
मोबाइलमा?
होइन, म I cannot write on mobile or on laptop, म त्यसरी लेख्न सक्दिनँ।
हो, म कपी।
कागजै चाहिन्छ, कपी नै चाहिन्छ। कपी भन्दा नि A4मा लेख्छु म। आफूलाई लेख्न मन लाग्यो भने रेजिस्टर्सहरूमा लेख्छु। अनि अब पोइट्रीहरू पनि लेखिन्छ।
हो, अहिले त।
स्टोरीहरू पनि लेखिन्छ। म आफ्नो आफ्नो दिनको एनेक्डोटहरू पनि यतिकै लेखिरहेको हुन्छु।
डेली लेख्नुहुन्छ?
अँ, डेली लेख्छु म, एभ्री डे लेख्छु।
त्यो चाहिँ लेख्नुपर्छ दादा। म पनि लेख्छु कहिले कहिले, कुनै कुनै दिन त लेख्दैन।
लेख्नुले बहुत कम्फर्टेबल फिल गराउँछ क्या मलाई।
हो, मन एक दुईवटा जोकहरू पनि राम्रो आइदियो भने कस्तो खुसी हुन्छ नि त।
जस्तै अब जोक यस्तो हो, जोक आइदिन्छ भन्ने इमेजिनेसन चाहिँ मेरो छैन, मेरो त्यो होप छैन क्या। मैले त्यो होप राख्दिनँ क्या कुनै पनि राइटिङ क्राफ्टमा। जोक भनेको कुरा नेचुरली नै आउने कुरा हो। लेख्दा लेख्दै आउन थाल्यो भने a lot better, bonus bonus हो। तर जुन पोइन्टमा मैले कसरी थाहा पाउँछु, मैले कसरी डिटरमाइन गर्छु जोक भनेको के हो, जोक हो भन्ने कि होइन भन्ने कुरा चाहिँ, जुन टाइममा मलाई कुनै एउटा यस्तो थट आउँछ अनि म बेडबाट उठेर फोन चलाउन छोडेर गएर कलम, कपी र कागज खोजेर अनि मैले लेख्न बसेँ भने त्यो चाहिँ जोक हो क्या मेरो लागि। कि त्यो थट मेरो लागि यति इन्ट्रेस्टिङ थियो कि त्यसले मलाई, it made me move, so it is going to bring me laughter.
तर तपाईँले थाहा छ दादा, तपाईँको थट चाहिँ धेरै त्यो थटमै फनी हो जस्तो लाग्छ मलाई त। तपाईँको एङ्गल अलिक बेग्लै हुन्छ नि त। हामीले एउटा प्याटर्नमै जोक बनाउन खोज्छौँ, तपाईँको एङ्गलै बेग्लै हुन्छ।
मलाई पजल बेसी मनपर्छ। जस्तै मलाई के लाग्छ भने, जस्तै अडियन्सले figure out, by the time the audience figures out कि यो यस्तो यस्तो तरिकाले लेखिरहेछ, अनि त्यसपछि यसले लास्टमा पन्च लाइन चाहिँ यो भन्छ, you are almost predictable. अनि त्यसपछि लाफ्टर मिनिमाइज भएर जान्छ क्या।
हो, तर तपाईँको त्यस्तो हुँदैन।
Thank you.
मैले त त्यस्तो कमेन्ट गर्ने मेरो त के छ दादा, त्यो line
होइन, तर Coming from a comic, it feels good क्या।
हो, त्यो पनि हो, त्यो पनि। त्यति त अलिक तपाईँको त्यो लाइनवाला मैले भनिरहेको थिएँ कि त्यसपछि तपाईँ अहिलेसम्म हजुरले गर्नुभएको कमेडीको बेस्ट लाइन के लाग्छ? त्यही नै हो?
मलाई एक दुईवटा जोकहरू मनपर्छ मेरो लास्ट धेरै। जस्तै 25 years ago my dad got married and 25 years ago he got 8.5 lakhs in dowry. And I am so proud of the fact that my dad was the first guy to bring back money from India. That's not dowry, that's remittance. पैसा वापस लाया मेरा बाप। अनि 8.5 लाख नेपाली नै होइन क्या, आइसी हो क्या।
8.5 लाख आइसी भने धेरै भयो त।
अनि त्यति बेला क्यालकुलेटरहरू पनि थिएनन् क्या, 8.5 लाखलाई आइसीमा कन्भर्ट गर्न सक्ने।
दाइ, हजुरको पिक चाहिँ कुन लाग्छ करियरको?
पिक त आएकै छैन जस्तो लाग्छ यार मलाई।
Yes, still yet to come. अनि स्योर स्योर पनि आउन बाँकी नै छ मलाई।
Yeah, see, there is no peak in comedy. I believe there is no peak in comedy. The peak is the day you decide कि I don't need to write anymore.
दाइ, तपाईँलाई के लाग्छ, कमेडीबाट चाहिँ के कमाउनु भयो र के गुमाउनु भयो?
मैले साथीभाइ कमाएँ।
यस।
मैले कनेक्सन कमाएँ, लाफ्टर कमाएँ, पैसा पनि कमाएँ। कमेडी गर्दै जाँदाखेरि लेख्ने सक्ने स्किल झन् राम्रो भएर गयो, त्यो कमाएँ।
के गुमाउनु भयो?
छैन, लाइक त्यस्तो त्यो मेन्सनै गर्नु पऱ्यो, कलमको मसी गुमायो भन्न त त्यस्तो मजा आएन, तर जे होस्, त्यस्तो केही त गुमाइनँ।
बोर्डरको घरमा 2 रुपियाँमा कलम मिल्छ।
कपल अफ टाइम्स जे होस् अलिकति सेल्फ रेस्पेक्टमा आँच आएको इन्स्टान्सेसहरू चाहिँ भएको छ, just to the sake of comedy भन्ने कुरा।
दादा,
तर अब त्यो कुरा पछि रियलाइज गरियो कि if you have to choose between your profession and your self respect, you always choose your self respect, not the profession sometimes.
Self रेस्पेक्टको कुरा आउँदाखेरि मलाई त्यो एकचोटि त्यो भाइरल भएको थियो कि सन्तोष बुवासँग तपाईँको के के मधेसी भनेर यताउति, त्यो के हो खासमा दादा, त्यो भनिदिनु त। होइन, भनिदिनु, भनिदिनु।
त्यो त नो कमेन्ट्स भन्छु यार म त्यसमा।
केही पनि भएको छैन?
केही भएको छैन। म I don't think मेरो उहाँप्रति केही त्यस्तो फिलिङ छ अथवा उहाँको मेरो प्रति केही छ।
त्यस्तो भनेकै हो र केही तपाईँले मुखमै भने हो?
होइन, मैले त्यो सुन्न पाएको हो, सुन्न पाएको कुरा मैले भनेको। अब that is, उतने गडे मुर्दे उखाड़ोगे तो ये पोडकास्ट तो शमशान की तरफ ही जाएगा ना।
चलो कोई बात नहीं, छोड्दे। दादा, तपाईँले नेपाली बेस्ट कमिक?
अहिले त म कोही छैन यार।
कोही छैन?
अब यो यसमा यो होइन कि नेपाली कमिकहरू बेस्टै छैनन् त्यसरी भन्न खोजेको होइन, तर गिभन the material अथवा स्ट्यान्डअप अहिले जुन मैले हेरिरहेको छु, मलाई त्यस्तो वाउ बेस्ट क्रेजी कोही लागेको छैन।
तपाईँले क्यारेक्टर कमेडी ठिक लाग्छ कि स्ट्यान्डअप?
मलाई पर्सनली स्ट्यान्डअप।
दादा, तपाईँको फिल्म एक्सपिरियन्स कस्तो भयो? फिल्म ह्रस्व दीर्घ गर्नुभयो।
ठिक भयो, धेरै कुरा सिक्न पाइयो। जस्तै फिल्म नगरे पनि करियर राम्रै चल्छ।
काठमाडौँ पनि बस्नुहुन्छ, तराईमा पनि बस्नु भएको छ। चाउमिन मोमो कि भुजा पकौडी?
भुजा पकौडी, लाई पकौडी, लाई पकौडी, मर्चा, चटनी, नुन।
त्यही उताको?
सतुवा एक ग्लास।
सतुवा पनि? मतलब उताबाट पुरै जुट्नु भएको छ।
चुज गर्न पर्यो भने।
इन्स्टा कि Facebook?
Instagram.
Insta versus TikTok, कुन धेरै युज गर्नुहुन्छ?
इन्स्टाग्राम।
इन्स्टा धेरै युज गर्नुहुन्छ? टिकटकमा पनि धेरै एक्टिभ हुनुहुन्छ नि दादा?
एक्टिभ छु, अपलोड गर्छु, तर म इन्स्टाग्राम कन्ज्युम गर्छु किनभने टिकटक धेरै नै केओटिक छ क्या, लाउड छ क्या।
हो, त्यो चाहिँ।
टिकटक।
जे पनि आइदिन्छ।
इन्स्टाग्राम अलिकति स्मुथ छ क्या। इन्स्टाग्रामले चाहिँ माया गरेरै कन्टेन्टहरू गरेर हुन्छ।
दादा, कोही कमेडियन जोसँग तपाईँ ह्याङ आउट गर्न रुचाउनुहुन्छ नेपाली, तपाईँले मतलब हेर्दै आएको कमेडियनसँगै बोलेको, मतलब ह्याङ आउट?
एभ्रीवान, एभ्रीवान। मलाई ह्याङ आउट गर्न जोसँग पनि रमाइलो हुन्छ। कमेडियन हो भने I am.
Comedian मात्र? कोही जोसँग होइन?
छैन, कोही पनि छैन त्यस्तो।
कोही पनि छैन?
अनफनी वान्स।
पोलिटिकली करेक्ट त होइन नि त।
अनफनी वान्स, जो कमेडियन फनी नहीं,
उसके साथ ह्याङ आउट नहीं होगा।
हाँ, वो हमारा हनी नहीं।
हाम्रोतिरको मान्छेलाई कमेडी लिएर के सोच्छ? जसरी म एउटा कमेडी लेखेको छु, मतलब त्यो लेखेँ कि म कमेडियन हो भनेर एकजनाले बिहे फिक्स गर्यो र कमेडियन भनेको जोकर हो भनेर काटिदियो। मतलब त्यस्तो छ हाम्रोतिर, मतलब कमेडियन के छ, सोच के छ, न्यारेटिभ के छ?
It's a nice marriage joke. Joker म्यारिजमा मात्रै युज हुन्छ।
ए, होइन, अनि यो साँच्ची के छ हाम्रोतिरको मान्छेको सोच के छ?
छैन यार, राम्रो छ। जे होस्, अहिले धेरै थट प्रोसेस चेन्ज भएको छ क्या मान्छेहरूको।
राम्रो भन्छ?
जस्तै जुन पनि बजेट, जुन पनि पैसा, जुन पनि भाषामा कमेडी क्रिएट गर्न सकिन्छ अनि मान्छेले लाफ्यो, if it is laughable अथवा मान्छे हाँस्यो भने त्यसबाट जस्तै हरेक भाषामा आफ्नो आफ्नो तरिकाको इन्टरटेनमेन्टहरू सेटल भइसक्यो कि अहिले। फेसबुक तिमी हेऱ्यौ भने मैथिलीमा नि कमेन्ट आउँछ, टिकटक हेऱ्यो भने भोजपुरीमा नि कमेडी आउँछ, होइन? त्यसपछि नेपालीमा कमेडी भइ नै रहेछ पहिलेदेखि, इङ्ग्लिस कमेडीको फिड पनि छ। हामीलाई जुनले इन्टरटेन गर्छ हामी त्यसमा बेसी टाइम दिन्छौँ, हामीले त्यो सेयर गर्छौँ। प्लस तिमीले भोजपुरी रिल भेट्यौ भने तिमीले खोज्न पर्छ कि भोजपुरी बुझ्ने मान्छेहरू को छन्, त्यसलाई तिमी पठाउँछौ, होइन? अनि त्यो कुराले गर्दा चाहिँ राम्रै छ, इमेज राम्रै छ।
राम्रो छ। अनि कमेडीमा चाहिँ पैसा कमाउन कतिको गाह्रो सजिलो के छ तपाईँ अनुसार, मतलब मैले भनेको?
कमेडी मात्रैले चाहिँ पैसा कमाउन गाह्रो छ, तर कमेडी गर्दा गर्दै अरू कुराहरूबाट पनि पैसा कमाउन सकियो भने सजिलो छ।
जस्तै पठाउ सठाउ होइन दादा, सरी।
पठाउ चलाउने तर एड लेखेर।
एड लेखेर, ए अँ, ठ्याक्कै मिलाइहाल्नु भयो नि दादा। तपाईँको एउटा कुरा पनि आइरहेको हुन्छ कि एटिट्युड प्रब्लम छ, एटिट्युड के हो त्यो खासमा? हामी त भेट्दाखेरि त्यस्तो मलाई त कहिले पनि लागेन।
एटिट्युड छ, प्रब्लम छैन।
One liner?
One liner भनेको जस्तै त्यसरी पनि हेर्न मिल्यो। जस्तै तिमी मसँग भेटेको छौ है धेरैचोटि, तिमीलाई एकचोटि पनि फिल भएको छ कि आदर्श दाइको एटिट्युड प्रब्लम छ?
त्यस्तो त छैन।
त्यही नै हो। जस्तै अब
तपाईँको वर्ड बोल्दाखेरि पनि लाउड छ, कसैको अलि लाउड हुँदैन।
आउटस्पोकन छु म अलिकति।
आउटस्पोकन चाहिँ छ।
कुरा पचाउन सक्दिनँ, रजनीगन्धा पचाउन सक्छु, होइन?
हो। आइहाल्यो बोला।
चपाउन सक्छु, होइन? तर कुरा चपाएर बोल्ने बानी छैन क्या। अनि त्यो हुँदाखेरि कति मान्छेहरूलाई त्यो कुरा मन पर्दो रहन्छ। अनि त्यो कुरा ठिक छ, मैले पनि बिस्तारै सिकाउँला नि त कि यो सहरको एटिट्युड प्रब्लमको डेफिनेसन के रहेछ त, किनभने हाम्रोतिर त साफ मनको भन्छन्, काठमाडौँमा पो एटिट्युड प्रब्लम भन्दो रहेछ नि त।
हो।
हाम्रोतिर त एटिट्युड प्रब्लम भन्ने टर्मै छैन।
साफ मन के बा, जे भीतर से बाहर बोल।
हमनी ओरी खाली रहेला कि हाँ एटिट्युड बा, उ प्रब्लम ना हो का।
एटिट्युड। के छ दादा, अनि बिहे कहिले गर्दै हुनुहुन्छ? एउटा प्रश्न त सोधिहालौँ न लास्टमा त।
बिहे 1 वर्ष।
1 वर्ष। With girlfriend?
हजुर?
With girlfriend? नभन्नुपर्ने कुरा भनिहालेँ।
अब त्यो कुरा चाहिँ मैले जस भन्न नमिल्ला। अब मैले त विथ गर्लफ्रेन्ड भनौँला, उसलाई मन छ कि छैन भन्ने कुरा पनि हो।
सोधेर भनौँला।
मधेसी भयो नि प्रोग्रेसिभ छु, एकतिरबाट डिसिजन
तपाईँको एउटा गर्लफ्रेन्डवाला जोक पनि छ नि, मधेसी मतलब पहाडको कम्युनिटीलाई त्यो म के छ, पहाडको केटीलाई डेट गरिरहेको छु अनि उसले चाहिँ त्यो के छ नि त्यो प्रोजेक्ट वर्कवाला।
त्यसमा अर्को पनि एउटा जोक छ कि I am from a Madhesi community, I am dating a girl from a Pahadi community just for the one time pleasure कि म उसको टपमा हुन्छु जिन्दगीमा भनेर। एक दिन तू नीचे होगी और मैं ऊपर।
दादा, यहीँबाट करियर राम्रो उठिहाल्यो। ठिक छ, ठिक छ, ल। एकदम एकदम ब्यालेन्स छ दादा, सबै कुरा गऱ्यौँ नि हामीले, होइन? एकदम दादा खुसी लाग्यो, मैले बोलाएँ र तपाईँ आइदिनु भयो।
Thank you so much, धेरै धेरै धन्यवाद।
एकदम। अब तपाईँ पनि पोडकास्ट खोल्नु, म करियर बनाउँछु तबसम्म, अनि बोलाउनु। हस् दादा, एकदम।
हुन्छ, बनेछ भने बोलाउँला।
बनाउँछु दादा, के गर्ने अब, बनाउनै पऱ्यो नि।
बोलाइहाल्छु नि तिमीलाई पोडकास्ट के बिहेको भोज।
जिल्लै नजिकैको छ, म आफै आइहाल्छु नि त्यहाँ त। तपाईँ मात्र फेसबुकमा हाल्नु न।
हुन्छ।
ल दादा, एकदम धन्यवाद।
Thank you so much यार।
Thank you ल।
अमरेन्द्रको पोडकास्ट हेरिदिनु होला तपाईँहरूको फिडमा आएछ भने, अनि प्लिज योहो स्टुडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। They are bringing in very positive and very good shows. अनि यसरी नै कमेडी कतै भइरहेछ भने अथवा कुनै लाइभ सोज कुनै कमिकको हेर्न पाइरहनु भएको छ भने हेरिदिनु होला।